म वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा। के छ भनेदेखि लुम्बिनी विश्व सम्पदामा सूचीकृत चाहिँ के भनेदेखि एक विश्व ब्रह्माण्डमा अतुलनीय सम्पदा हो। कुनै पनि स्थानलाई विश्व सम्पदामा सूचीकृत गर्नलाई त्यसका केही आधारहरू हुन्छन्। त्यसको मुख्य आधार भनेको के भनेदेखि भगवान् गौतम बुद्ध जो 2600 वर्ष पूर्व जो यहाँ हामी कहाँ जन्मिनु भएको थियो हैन, अथवा हाम्रो भूमि जुन अहिले चाहिँ के भनेदेखि लुम्बिनीमा पर्छ हैन, उहाँको कपिलवस्तु शाक्यहरूको राजधानी थियो कपिलवस्तु है, त्यो ठाउँको चाहिँ के भनेदेखि त्यो भूमिको नेपालीको लागि मात्रै होइन विश्वकै लागि चाहिँ के भनेदेखि महत्त्वपूर्ण स्थान हो हैन। भगवान् बुद्धको जन्मस्थल एउटै ठाउँ मात्रै छ, त्यो हो लुम्बिनी हैन। लुम्बिनी बनाउन सकिँदैन, लुम्बिनी सिर्जना गर्न सकिँदैन, तर सिमेन्ट उद्योगहरू अथवा कुनै पनि उद्योगहरू प्रदूषणजन्य उद्योगहरू चाहिँ के भनेदेखि त्यहाँ हुनुबाट त्यस क्षेत्रको चाहिँ के भनेदेखि पर्यावरणदेखि लिएर त्यो अशोक स्तम्भ जो एकमात्र चाहिँ भगवान् बुद्ध जन्मेको भन्नेको प्रमाण हो, त्यो प्रमाण समेत चाहिँ के भने खण्डित हुने गरी जुन उद्योगहरू चलिरहेछन् त्यो उद्योगहरू त्यहाँ राख्न हुन्न भनेको हो। उद्योग चलाउन भने हुन्न भनेको होइन, उद्योग चलाउनुपर्छ। कुन ठाउँमा के चिज राख्ने होइन, थालमा भात खाइन्छ, कोपरामा चाहिँ पिसाब गर्न गइन्छ होला होइन। त्यस कारणले चाहिँ के भनेदेखि त्यो स्थान भनेको के भनेदेखि पर्यटकीय चाहिँ के भनेदेखि व्यवसायहरू सञ्चालन गर्ने ठाउँ हो। त्यो लुम्बिनी आफैमा एउटा ठुलो उद्योग हो होइन। ती उद्योगहरू चाहिँ राख्दैनन्, तिनले दिएका भन्दा आय आर्जन चाहिँ बढी चाहिँ त्यो के भनेदेखि लुम्बिनी क्षेत्रले हामीलाई नेपालीलाई दिन सक्छ। ब्रह्माण्ड विश्व ब्रह्माण्डमा अतुलनीय सम्पदा भएको हुनाले हाम्रो पहिचान लुम्बिनी हो, हाम्रो पहिचान बुद्ध हो। विश्वका 2 अरब जनसङ्ख्याको चाहिँ के भनेदेखि आस्थाको केन्द्र लुम्बिनीलाई चाहिँ के भनेदेखि बिगार्नु हुँदैन, त्यसलाई बचाउनुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ र यी उद्योगहरूलाई नेपाल सरकारले अन्यत्र सार्नुपर्छ। त्यहाँ के छ भनेदेखि 2066 सालमा भएको तपाईँको मापदण्डमा 15 किलोमिटरभित्र गर्न पाइँदैन। तपाईँले अहिले हेर्नुहोस्, आइयुसिएन युनेस्को रिपोर्ट हेर्नुहोस्, कुनै 6 किलोमिटरमा छ, कुनै 7 किलोमिटरमा छ, कुनै 8 किलोमिटरमा छ। हामीसँग प्रतिवेदन छ, अदालतमा हामीले पेस गरेका छौँ। त्यस कारणले त्यो पहिले नै गैर कानुनी रूपमा थियो। त्यो गैर कानुनी रूपमा त्यहाँ स्थापना गर्ने, गर्न दिने सबै कारवाहीका भागी छन्। यो राष्ट्रिय चाहिँ सम्पदा मात्रै नभएर अन्तर्राष्ट्रिय सम्पदामाथि त्यो हेलचेक्राइ खेलवाड जसले गरेका छ नि ती कारवाहीका भागी छन्। र यी उद्योगहरू जो चाहिँ के भनेदेखि 15 किलोमिटरभित्र छन् तिनलाई चाहिँ हस्तान्तरण गर्ने भनेको छ अदालतले होइन। अब तिनीहरूको चाहिँ के भनेदेखि जो 15 किलोमिटर बाहिर छन् तिनको पनि चाहिँ के भने क्षमता अभिवृद्धि नगर्ने भनेको छ अदालतले होइन, र 2 वर्षभित्र तिनलाई हटाउनु भनेको छ। त्यस कारणले गर्दाखेरि के भने यो एउटा के भनेदेखि तपाईँको महत्त्वपूर्ण यो चाहिँ अदालतको निर्णय हो है। यो निर्णयले चाहिँ के भनेदेखि हामी सबै नेपालीको शिर ठाडो गरेको छ। हुनसक्छ कुनै उद्योगहरूलाई केही चाहिँ के भने दुःख लाग्यो होला, तर के जुन भूमिमा उहाँहरू हुनुहुन्छ नि त्यो भूमिबाट चाहिँ के भने उहाँहरूले लिने फाइदा लिइसक्नुभएको छ। अब त्यो भूमिलाई चाहिँ के भनेदेखि त्यसलाई एउटा पर्यटकीय चाहिँ स्थलको रूपमा हैन विकास गर्न सकिन्छ। त्यहाँ ठाउँमा चाहिँ के भनेदेखि तपाईँको बुद्धका फल अनुयायीहरू ध्यान गर्न आउँछन्, त्यो ठाउँमा ध्यान केन्द्र बनाउन सकिन्छ हैन। त्यसबाट उहाँहरूलाई कुनै असर पर्दैन। र नेपाल सरकारले औद्योगिकरणको क्षेत्रहरू तोकेको छ, त्यो क्षेत्रमा लगेर चाहिँ ती उद्योग राख्नुपर्छ। नेपाल सरकारले राख्दाखेरि चाहिँ के भनेदेखि तिनलाई चाहिने आवश्यक विद्युत, तिनलाई चाहिने आवश्यक पूर्वाधारहरू दिनुपर्छ। त्यसका लागि हामीले पहिले पनि भनेका थियौँ, यो 75 सालमा मुद्दा हालेको मात्रै हो, त्योभन्दा पहिले हामीले 5 वर्ष अगाडिदेखि नै नेपाल सरकारलाई झकझगाइरहेका छौँ होइन। अब लुम्बिनीलाई सूचीकृत विश्व सम्पदाबाट सूचीकृत हुनुबाट रोक्ने भनौँ न, त्यो लिस्टबाट हटाउने भनेर कतिचोटि चाहिँ के भनेदेखि वार्निङ दिइसक्यो, तर यहाँ चाहिँ मतलब छैन होइन। अनि तपाईँको त्यत्रो सडक बन्यो, त्यहाँ ल्याउने कहाँबाट आउँछ? क्लिङ्कर भने इन्डियाबाट आउँछ। त्यहाँ खाने खनिज पदार्थ छैन र त्यहाँ लुम्बिनी क्षेत्रमा छैन नि त। त्यसलाई ध्वस्त गर्ने, त्यसलाई मास्ने चाहिँ के भनेदेखि एउटा दुराशायुक्त मनसाय नै भन्नुपर्छ। त्यो जसले दिएको त्यो निर्णय गरेको छ नि जसले, ती पदाधिकारीहरू तिनीहरू वास्तवमा कारवाहीका भागी छन्। मलाई लाग्छ अदालतले त्यसमा पनि केही बोल्नुपर्ने हुन्छ र बोल्छ होला, हामी त्यो चाहेका छौँ होइन। यत्रो 7 वर्ष हामीले मुद्दा लड्यौँ होइन। 7 वर्षमा मुद्दा लड्ने कानुन व्यवसायी निःशुल्क रूपमा कानुन व्यवसाय गर्छ होइन। त्यही यो भएन भनेदेखि कसरी बच्छ तपाईँको? हिजोको गोदावरी, आजको लुम्बिनी होइन। गोदावरी 400 प्रजातिका चराहरू छन् होइन, ती बाँच्यो भने न बल्ल भयो। अहिले यहाँ लुम्बिनी खालि त्यो चाहिँ के भनेदेखि भगवान् बुद्धको मात्रै होइन, त्यहाँ चाहिँ के अरे क्रेनहरू छन् होइन।
त्यो तिनीहरू चाहिँ भगवान् बुद्धसँग प्रत्यक्ष सम्बन्ध छ। यो उद्योगले गर्दाखेरि त्यहाँको पानीको चाहिँ के भन्दा अत्यधिक उत्खनन भएको छ, अत्यधिक चाहिँ के भनेदेखि दोहन गरिएको छ। त्यसले गर्दा किसानको चाहिँ के भनेदेखि बाली नष्ट भएको छ। त्यो सिमेन्टका धुलोहरूले गर्दाखेरि पुरै चाहिँ के भनेदेखि किसानको खेतीमा गएको छ, उत्पादनमा कमी आएको छ। यो खाद्यको अधिकार होइन, त्यो वरिपरिका स्कुलहरूको विद्यार्थीहरू हामीले चाहिँ के भनेदेखि श्वास प्रश्वास जाँचेका थियौँ, एउटा लिडर्स भन्ने संस्थाले जाँचेको थियो, त्यहाँ उनीहरूको चाहिँ के भनेदेखि श्वास प्रश्वासको समस्या छ, बुढाबुढीलाई श्वास प्रश्वासको प्रब्लम छ। एउटा उद्योगले कमाइ खान्छ भन्दैमा यी सबै समस्याहरू भोग्नुपर्ने हो र त्यो हुँदैन। त्यस कारणले चाहिँ सर्वोच्च अदालतले जे निर्णय गरेको छ अत्यधिक राम्रो निर्णय गरेको छ, अझ कडाइका साथ आउनुपर्छ। यदि कार्यान्वयनको पक्ष पनि तपाईँले सोधिसक्नु भएको छ, कार्यान्वयनको पक्ष कठोर हुनुपर्छ। यदि कार्यान्वयन गर्दैन भने संविधानले नै भनेको छ सर्वोच्च अदालतको निर्णय सबैले मान्नुपर्छ र मान्दैनन् भनेदेखिलाई कैदसम्म गर्ने सजायको व्यवस्था छ। यदि भएन भनेदेखि त्यो हामी फेरि त्यसको लागि पनि लड्छौँ, हामी छोड्दैनौँ। तपाईँहरू पत्रकारहरूले जसले यसलाई आवाज उठाइराख्नु भएको छ, तपाईँहरूले उठाएका आवाजहरूबाट पनि हामीले थाहा पाएको हो, यहाँबाट उठाउनु भयो, हामीले हेऱ्यौँ ओहो लुम्बिनी प्रदूषित छ, बिबिसीले निकाल्यो, हेर्नुहोस् त भिक्षुहरू चाहिँ के भने मास्क लगाएर ध्यान गरिरहेछन्। बाध्यतात्मक अवस्था होइन, लाजमर्दो अवस्था होइन। हाम्रो विश्व सामु के हुन्छ यो? फेरि यो सम्पत्ति हाम्रो मात्रै होइन, अहिलेको पुस्ताको मात्रै होइन, आउँदो पुस्ताको, भावी सुदूर पुस्ताको पनि चाहिँ के भने लुम्बिनी हेर्न पाउने, देख्न पाउने अधिकार छ। त्यो अधिकारलाई हामीले जोगाउनुपर्छ, लुम्बिनी बचाउनुपर्छ, त्यही उद्देश्यले मुद्दा हालेको। सुन्नुहोस् न, एकदमै तत्कालै गर्नुपर्नेछ होइन, तत्कालै गर्नुपर्नेछ। हामीले एकछिन पनि ढिला गर्नु हुँदैन है। अदालतको आदेश आइसकेको छ, अदालतले एउटा निर्णय दिइसक्यो, दुइटै पक्षलाई सुनेर गरेको हो, एउटा पक्षलाई मात्रै सुनेको होइन, होइन। बरु पहिले जब अन्तरिम आदेश भएको थियो एक पक्षलाई मात्रै सुनेको थियो, अहिले दुई पक्षलाई सुनिएको छ। सबै उद्योगका चाहिँ कानुन व्यवसायीहरू त्यहाँ छन् होइन। उनीहरूले गरेका, हामीले पेस गरेका दस्तावेजहरू, युनेस्कोले गरेका चाहिँ निर्णयहरू, युनेस्कोले नेपाल सरकारलाई गरेका अनुरोधहरू होइन, यहीँ तपाईँले भन्नुभयो 1998मा चाहिँ बौद्ध सम्मेलनले गरेका प्रस्तावहरू, पास गरेका प्रस्तावहरू होइन, 1997मा चाहिँ विश्व सम्पदामा सूचीकृत भयो, समयमा बोलेको थियो नि त त्यो विश्व सम्पदामा सूचीकृत भएका त्यति बेलाका कुराहरू सुनिदिएको भए अहिले जुन के जे लगानी भएको छ त्यति लगानी हुँदैन थियो नि त, उहाँहरूको पनि बच्ने थियो होइन। अनावश्यक रूपमा हाम्रा पर्यावरण चाहिँ मासिने थिएनन्, त्यहाँ जल थल सबैका चाहिँ के भनेदेखि जैव विविधताको छ। त्यहाँ यो सिमसार क्षेत्र हो होइन, त्यो सिमसार क्षेत्रमा सारस भगवान् बुद्धसँग प्रत्यक्ष सम्बन्ध छ। अन्तर्राष्ट्रिय सारस चाहिँ के भनेदेखि केन्द्रले चाहिँ के भनेदेखि सारस बचाउनुपर्छ भनिरहेको छ। हामीलाई चारैतिरबाट हेरिरहेको छ होइन। भनेपछि त यो चाहिँ के भनेदेखि राम्रो निर्णय आयो भनेर नेपाल सरकारले स्वागत गर्दै तत्कालै चाहिँ यसमा लाग्नुपर्छ। व्यापारीहरूले पनि के भन्नुपर्छ भने ठिक छ, अहिलेसम्म हामीले चलायौँ, अब हामी सर्छौँ भनेर चाहिँ के भनेदेखि त्यसको लागि चाहिँ नेपाल सरकारसँग हामीलाई कहाँ सार्ने हो, उपयुक्त स्थल दिनुहोस् भन्नुपर्छ र त्यसरी गएर चाहिँ सबैको सहयोगबाट यसलाई सार्नुपर्छ। अब रह्यो कुरा के, मानिएन भने हिजो दिएका त्यो चाहिँ के भनेदेखि स्वीकृतिहरू कुन कुन पदाधिकारीले अहिले रिटायर भएर बसे होलान् घरमा, तिनीहरूलाई कारवाही गर्नुपर्छ, तिनीलाई दण्डित गर्नुपर्छ। तिनीहरूले कानुनको शासन विपरीत गरेका छन्, किन दिए तिनले संविधान र कानुनको विपरीत किन दिए, तिनीलाई कारवाही गर्नुपर्छ। अर्को कुरा के भनेदेखि यिनलाई हटाउनुको लागि अदालतले आदेश गरेको छ, त्यो हटाउनै पर्छ। हटाएन भनेदेखि जो जिम्मेदार निकाय हो नि त्यसलाई चाहिँ के भनेदेखि अवहेलनामा कारवाही गर्नुपर्छ। त्यो संविधानले नै दिएको अधिकार हो होइन। यिनीहरूलाई एक दिन पनि लगाएर 10 दिन लगाएर थुनिदियो भनेदेखि बल्ल यिनीहरूको चाहिँ के भनेदेखि बुद्धि पलाउँछ। उद्योगीहरूले त के भन्छन् भने हामी 15 किलोमिटरभित्र छौँ भन्छन्, 15 किलोमिटर छैन भनेर आइयुसिएन र युनेस्को प्रतिवेदनले भन्छ, प्रष्ट हेरेर लेखिया छ। यति किलो उनीहरूले पुरा चाहिँ के भनेदेखि मापन गरेर भनेका छन्। आइयुसिएन भनेको नेपाल सरकार पनि एउटा सदस्य राष्ट्र भएको अन्तर्राष्ट्रिय राज्यहरूको चाहिँ संस्था हो होइन। युनेस्को भनेको विश्व संस्था हो। भनेपछि ती दुईवटा संस्थाले भनेपछि प्रमाणित गरिराख्नु परेन कतै पनि होइन। त्यो प्रतिवेदन हामीले अदालतलाई पेस गऱ्यौँ, त्यही हेरेर गरे हो। अर्को कुरा के छ भनेदेखि तपाईँको ती अधिकारीहरूले जान्दा जान्दै किन दिए? तपाईँको श्रीराम सिमेन्ट फ्याक्ट्रीलाई पनि दिइएको थियो। हामीले अन्तरिम आदेश गराउँदाखेरि 76 सालमा अन्तरिम आदेश हुँदाखेरि त्यो रोकियो, त्यो बन्द भयो होइन, त्यो बन्द भयो। अब चाहिँ के भनेदेखि त्यति बेला अब 2066 सालको जुन औद्योगिक प्रवर्धन बोर्डको निर्णय छ नि, त्यो निर्णय विपरीत किन दियो त? त्यो निर्णय नेपाल सरकारको निर्णय हो। त्यहाँ चाहिँ औद्योगिक प्रवर्धन बोर्डमा चाहिँ उद्योग मन्त्री हुन्छ होइन, त्यो नेपाल सरकारको निकाय हो। त्यो विपरीत दिने चाहिँ जो जो यहाँ छन् ती सबै सजायका भागी छन्। र जो उद्योग छ नि त्यसले पनि जानी जानी यति किलोमिटरभित्र छैन छ भन्ने जान्दा जान्दै स्थापित गर्छ भने त्यो पनि त दोषी हो नि होइन। उसले झुक्काएर म 15 किलोमिटर बाहिर छु भन्ने, यो लुम्बिनी विकास कोषका चाहिँ के भनेदेखि सदस्यहरू, लुम्बिनी विकास कोषका पदाधिकारीहरू जसले दिएका छन् ती सबै दोषी छन्। त्यस कारणले गर्दाखेरि यी सबैलाई कारवाही गर्नुपर्ने हुन्छ। अब यो विश्व ब्रह्माण्डमा अतुलनीय सम्पदा हैन, आउटस्ट्यान्डिङ युनिभर्सल भ्यालु भएपछि चाहिँ के भनेदेखि कुनै पनि सम्पदा विश्व सम्पदामा सूचीकृत हुन्छ। यो हामी सबै नेपालीको लागि गौरवको विषय हो। हामी सबैको लागि चाहिँ एउटा आस्थाको केन्द्र रहेको लुम्बिनी हामीले जोगाउनुपर्छ। उद्योगहरू चाहिन्छन्, तर उद्योग स्थापना अरू ठाउँमा पनि हुनसक्छ, तर लुम्बिनी अर्को लुम्बिनी बन्न सक्दैन। त्यस कारण यसलाई जोगाउनुपर्छ। मेरो अनुरोध के छ भनेदेखि अब मैले रिट लिएर गएँ, मसँग सहकर्मीहरूले रिट लिएर जानुभयो, हामी सबैले बहस गऱ्यौँ। तर अब यो हामी सबैको साझा दायित्व हो। पत्रकारहरूले यसलाई प्रचार प्रसार गर्नुपर्छ, भएन भनेदेखि गएर सोध्नुपर्छ किन गरेन भन्नुपर्छ, र भएन भने त्यसको जानकारी पत्रपत्रिका मार्फतै आउँछ। त्यो भयो भने हामी फेरि चाहिँ त्यसलाई चाहिँ झकझकाउन, अदालतको ढोका झकझकाउन जान्छौँ, सम्बन्धित निकायको ढोका झकझकाउन जान्छौँ। यो आउँदो पुस्ताको मात्रै होइन, सुदूर पुस्ताको सम्पदा हो, नेपालीको मात्रै होइन, विश्वको सम्पदा हो। त्यस कारणले 2 अरब बुद्धिस्ट र हिन्दुस्ट होइन, बौद्ध धर्मावलम्बी र चाहिँ के भनेदेखि हिन्दू धर्मावलम्बीहरू आउने यो उद्योगको रूपमा रहेको लुम्बिनीलाई जोगाउँ, मेरो यही नै सबैमा अनुरोध छ। त्यो सम्भवै छैन। तपाईँको चाहिँ के भनेदेखि अझ अर्को कुरा मैले भन्न बिर्सेँ, त्यो तपाईँको अशोक पिलर छ नि, अशोक स्तम्भ, अशोक स्तम्भमा सिमेन्ट उद्योगबाट आउने जुन धुलो छ त्यसमा जिप्सम भन्ने हुन्छ एउटा केमिकल, त्यो केमिकलले त्यहाँ त्यसलाई डस्टलाई त्यसलाई चाहिँ के भनेदेखि सडाउने काम गरिरहेछ होइन। इटालियन विज्ञ ल्याएर चाहिँ युनेस्कोले आफैले गराएको स्टडी हो, त्यसबाट देखिएको छ है। अर्को कुरा त्यहाँ भएका वरिपरि भएका बच्चाहरू वृद्धहरूको चाहिँ स्वास्थ्य जाँच मापन गरिएको छ, विश्व स्वास्थ्य सङ्गठनले गरेको हो, त्यसबाट पनि देखिन्छ। त्यस कारणले त्यो उद्योग त्यहाँ राख्नु जरुरी नै छैन, कुनै पनि हालतमा चाहिँ के भनेदेखि उचित छैन। त्यो उद्योगहरू अहिले तपाईँको चाहिँ के भनेदेखि विशेष औद्योगिक केन्द्र भनेर स्थापना गरेको छ होइन। अब त बोर्डरको नजिक भन्ने हो भनेदेखि तपाईँको सप्तरीतिर पनि बोर्डरको नजिकै छन्, त्यहीँ स्थापना गरेको छ। त्यहाँ एउटा शून्य छ उद्योगको, एउटा उद्योग छैन। त्यत्रो नेपाल सरकारले लगानी गरेर बनाएका ठाउँहरू त्यसै बढिरहेछन्, त्यहाँ लाने। यहाँ त कुनै र मेटेरियल छैन नि त, कच्चा पदार्थ छैन। अनि बुद्धको ठाउँलाई त बिगार्न भएन नि त।
यो बहस गर्ने बेलामा कि अब त्यो उनीहरूको जुन ठाउँ छ अहिले स्थानान्तरण गर्दाखेरि सरकारले जग्गा खोजिदिने हो कि त्यसको मुआब्जा दिने हो कि उनीहरू आफै स्थानान्तरण हुने हो कि केही त्यो बहसमा कुरा भएको थियो। अब पूर्णपाठ त पछि आउला।
होइन, हामीले नै भनेका छौँ, हामीले रिट निवेदनमै भनेका छौँ कि ती उद्योगहरूलाई हटाइयोस्। त्यो उद्योगहरूलाई हटाउँदाखेरि चाहिँ के भनेदेखि जो कानुनी रूपमा स्थापित छन् तिनलाई चाहिँ के भनेदेखि एउटा स्थान दिनु पर्यो होइन, तिनलाई चाहिँ के भनेदेखि विद्युतीय चाहिँ के सेवा दिनु पर्यो होइन, तिनीहरूलाई चाहिँ मुआब्जा दिनुपर्ने छ भने मुआब्जा पनि दिनु पर्यो। तर जुन उद्योगहरू चाहिँ गैर कानुनी रूपमा स्थापित छन् तिनलाई केही पनि दिनु पर्दैन, तिनलाई त्यहाँबाट त्यसै आउट गर्नु पर्यो। र त्यो भूमि जुन छ उनीहरूको आफ्नो जग्गा हो भने तिनले त्यहाँ चाहिँ के भनेदेखि पर्यटकीय उद्योगहरू चाहिँ स्थापना गरेर सञ्चालन गर्न पाउँछन्। त्यही कारण उनीहरूलाई कुनै घाटा छैन। उनीहरूले 200 2000 रुपियाँमा किनेका जग्गाहरू आज करोडौँको जग्गा भएको छ होइन। त्यस कारणले उनीहरूले कमाउनु जति कमाइसकेका छन् है, र दुःख जति कसले पाएको छ जनताले पाएका छन्, प्रदूषण जनताले पाएका छन्।
होइन, नयाँ उद्योगमा पनि त थप्न, अब पर्यटन उद्योगमा लगानी गर्न सकियो, सम्भावना त छ त अझै।
सकियो मजा, जति पनि सम्भावना छ, जति पनि सम्भावना छ। त्यो गरेपछि तिनीहरूको पनि अनुहार हामी सबै उनीहरूको पनि उद्योगिकको पनि कर्तव्य हो नि त। मेरो अनुरोध के छ भने यसलाई चाहिँ कसैको जित र कसैको हारको विषय नबनाएर हामी सबैको जित हो। लुम्बिनी बच्नु भनेको उद्योगीहरूको पनि जित हो, हाम्रो पनि जित हो। उनीहरूको सन्तानले पनि यो लुम्बिनी हेर्न पाउन्, उनीहरूको सन्तानले त्यहाँ स्वस्थ सास फेर्न पाउन् होइन, र त्यहाँका जनताले स्वास्थ्य सास फेर्न पाउन् अनि आशीर्वाद दिन्छ। अहिले त गाली गरे गरेछ नि त उद्योगीहरूलाई, त्यसको पनि श्राप लाग्छ।